27 वर्षे विशाल जयसवाल झट्ट हेर्दा उनी कुनै फिल्मको हिरो भन्दा कम छैनन्। आँखामा महँगो चस्मा, हातमा टलक्क टल्कने घडी। त्यति मात्र कहाँ हो र, उनी जहाँ जाँदा पनि भारतीय नम्बर प्लेटको एसी कार। उनको जीवनशैली हेर्दा कुनै सिनेमाको हिरो भन्दा कम छैन। नेपालगञ्ज न्यु रोड नजिकै करिब करोडको ब्राउन गर्ल क्याफे। सामान्य घर परिवारमा हुर्किएका विशाल जयसवाल एकाएक करोडपति बन्ने बाटोतिर लागे। करिब 1.5 वर्षमै उनको जीवनमा काया पलट भयो। यति छोटो समयमा उनले यति धेरै धन कसरी आर्जन गरे भन्ने प्रश्न सबैका लागि रहस्यमय बन्यो। न घर परिवारले उनको स्रोत के हो भनेर सोध्यो, न चासो देखाए। दिन प्रतिदिन उनको जीवनमा एकपछि अर्को सफलता। पहिलो सफलता High Dream Overseas Nepal Immigration नामको मेन पावर अलिसान अफिस। दोस्रो सफलता भारतीय नम्बर प्लेटको कार। तेस्रो सफलता हाराहारी 1 करोड जतिको ब्राउन गर्ल क्याफे। उनी घरबाट निस्कँदा दुई चारजना बाउन्सर। उनको जीवन हेर्दा भारतीय सिनेमाको हिरो भन्दा कम छैन। उनको जीवनमा तब मात्र 7.5को सङ्कट आइलाग्यो जब एक दिन दर्जनौंको सङ्ख्यामा हाम्रो यस कार्यालयमा पीडित भनिएका व्यक्तिहरूको गुनासो आयो। उनीहरू कोही नभएर तिनै विशाल जयसवालले ठगेका व्यक्तिहरू भएको खुलासा भयो।
मेरो बुढालाई हङ्गेरी पठाउँछु भनेर चैतको 22 गते 2 लाख रुपियाँ लगेको थियो।
मेरो त 2,95,000। यो विशाल गुप्ता अनि एउटा भन्ने त्यसको ससुराको नाम रहेछ घनश्याम।
टोटल 4.5 लाख हो होइन। अब त्यसमा पनि अब छ, अब लिनुपर्ने अब होइन। अब त्यसले चाहिँ अब मलाई दिन्छु दिन्छु भनेर चाहिँ अब झुट भिसा फेक भिसा देखाएर चाहिँ अब त्यसले चाहिँ मलाई अब पैसा लगेको हो। त्यसैले चाहिँ अब यो मैले सबै कुराहरू बारम्बार भन्दाखेरि उसले नटेरेपछि मैले चाहिँ उसलाई अब सबै यो पत्रकारहरू सबै साथी।
तब मात्र उनको असली रूप ऐना जस्तै छर्लङ्ग भयो। विशाल नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 19 सुर्जी गाउँ घर भएका व्यक्ति हुन्। उनी 26 वर्षको हुँदा उनले धेरैलाई विदेश पठाइदिने भरोसा दिलाए। घरको जिम्मेवारी र बेरोजगारीको चपेटामा परेका युवाहरूमा जो आफ्नो परिवारको सुनौलो भविष्य खोज्न कोही खाडी मुलुक त कोही युरोप जाने चाहना थियो। जयसवालले सबैलाई भने जस्तै ठाउँमा पठाइदिने बाचा गरे। नेपालगञ्जको न्यु रोडमा आफ्नो अफिस रहेको र धेरै नेपाली युवालाई युरोप र दुबई, मलेसिया जस्ता देशहरूमा पठाएको जानकारी दिए। तीमध्ये धेरै युवाहरूको जयसवालले विश्वास जिते र कतिपयबाट 2 लाख त कतिपयबाट 5 लाख पैसा अफिसमा जम्मा गर्न लगाए। पैसा जम्मा गर्ने व्यक्ति नेपालबाटै विदेश उड्न चाहन्थे। जयसवालले गाउँघरका युवाहरूको सोझोपनको फाइदा उठाउँदै भारतबाट कम पैसा लाग्ने र छिटो भिसा झर्ने भन्दै सबैमा अर्को भरम छरे। नेपाल भारत सीमा क्षेत्र नेपालगञ्जदेखि भारतको रुपैडिया हुँदै भारतको दिल्ली पुगाए। सबैलाई लाग्यो अब हाम्रो सपना साकार हुने दिन आए। उनीहरूको यात्रा दिल्लीसम्मको थियो, तर दिल्लीमा यात्रा टुङ्गिएन। जयसवालले फेरि अर्को जाल बुने। उडान कलकत्ताबाट हुने भन्दै सबैलाई भारतको कलकत्ता पुगाए। 15 दिन बित्दा समेत उडान हुन सकेन। अन्जान सहर र साथमा पैसा सबै सकियो। सबैलाई एक होटलमा छोडेर जयसवाल एकाएक गायब भए। सबैको जीवनमा जीवनकै सबैभन्दा ठुलो भुइँचालो आयो।
राति दिल्लीको टिकट देखाएर लगेको यहाँदेखि राति 9 बजे रुपैडिया बोर्डरदेखि। अनि हामी आधा बाटोमा पुगेपछि त्यहाँ फेरि भन्छ अरे तिमीहरूको त्यहाँ दिल्लीबाट हुँदैन फ्लाइट बाबु, अब तिमीहरूको कलकत्ताबाट हुन्छ फ्लाइट। त्यहाँदेखि हामी कलकत्ता पुगे। कलकत्तामा पुगेपछि एक दिन भने कि एक दिन डिले गराउँछौँ, फेरि अर्को दिन फ्लाइट गराउँछौँ। त्यहाँ बसे बसे 12 दिन बसे। फेरि मामा जबरजस्ती गरेर आफ्नै टिकट लगाएर फर्के घर। फेरि हाम्रो खर्च 20,000 रुपियाँ भारती भयो।
त दिल्लीबाट उडाउन भनिरहेछ अनि हामीले कहाँ लिएर जान लाग्छौ? अनि त्यसले भन्यो म कलकत्ता लिएर जान्छु, कलकत्ताबाट तिमीहरूको फ्लाइट छ। अनि हामीले कलकत्ता पुऱ्यायो। कलकत्तामा त्यहाँ आज डिले भयो, भोलि गराउँछु, पर्सि गराउँछु, यस्तै गराउँदा गराउँदा 12 दिन बसाल्यो हामीलाई। त्यहाँ होटलको भाडा पनि छैन, खानाको पैसा पनि छैन, हामी आफै तिर्यौँ त्यहाँ। अनि त्यहाँबाट यहाँ आयौँ फर्केर।
जसोतसो युवाहरू घर फर्किए। जयसवाललाई सम्पर्क गर्न खोजे, उनी टाढिँदै गए। पैसा रिटर्न माग्दा आज भोलि आज भोलि गर्न थाले। झन्डै 1 वर्ष बित्यो। उनको ठगीको जालो झन्झन बलियो हुँदै गयो। सामान्य व्यक्तिले उनलाई समाउन सक्नु कल्पना मात्र थियो। जयसवालले पैसा माग्नेलाई धम्की दिन थाले।
उनको यो व्यवहारबाट आजित बनेका र ठगीको शिकार भएका केही व्यक्ति हाम्रो यस कार्यालयको सम्पर्कमा आए लगत्तै जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख अङ्गुर जीसीको समन्वयमा गुनासो आएको एक हप्ता लगत्तै विशाल आफ्नै अफिसबाट पक्राउ परे। हाल उनीमाथि प्रहरीले थप अनुसन्धान थालेको छ।
धेरैजना पीडित छन् कि
हो, फेक भिसा बनाएर पैसा उठाएको।
भिसा पनि रहेछ रे।
हजुर।
उनीबाट पीडित बनेका अन्य व्यक्तिहरू समेत हरेक दिन प्रहरीको सम्पर्कमा आउँदै गरेको प्रहरीले जानकारी दिएको छ। उनको ठगीको धन्दा अहिले ठप्प छ भने विशाल जयसवाल अहिले जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतभित्र चिसो हावा खाँदैछन्। विशालबाट पीडित अन्य व्यक्तिलाई समेत प्रहरीले कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। उनीमाथि मानव बेचबिखन, ठगी र वैदेशिक रोजगार सम्बन्धी मुद्दा दायर भएको छ। यस घटनाले मान्छे लालची भए रोडबाट करोडौंसम्म पुगाउँछ भने अरूको आँसुले काल कोठरीसम्म पुगाउन सक्छ भन्ने उदाहरण दिएको छ। समयमै सचेत बनौँ।